जलढका टेलिभिजन।
नमस्कार। फ्रिडम रनको आज यो सफलतापूर्वक आज सम्पन्न भएको छ। यहाँ सेन्ट जोसेफको मैदानदेखि लिएर बिन्दुसम्म, बिन्दुदेखि फर्केर आएर यहाँनिर यसभित्र 5वटा क्याटेगोरी थियो पुलिसहरू लगाएर, र यसमा 15देखि 26को क्याटेगोरीमा पर्ने जुन चाहिँ 15देखि 25को जुन चाहिँ बोइजको क्याटेगोरीमा जुन चाहिँ पर्ने प्रतियोगी थियो, त्यो भित्रमा चाहिँ हाम्रो विवेक छेत्री मालबस्ती गोरुबथान उहाँले चाहिँ विजय हासिल, प्रथम भएर विजय हासिल गर्नुभएको छ। र यस विषयमा र हाम्रो जुन चाहिँ च्यानल छ या त दर्शकवृन्द छ यहाँको, र यो तपाईँले प्रथम हुनुमा या सफलता प्राप्त गर्नुमा तपाईँकोमा को कसको चाहिँ प्रेरणाहरू छ यो, र कसरी यसलाई तपाईँले निरन्तरता दिइरहनु भएको छ, अलिकति तपाईँले बताइदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।
प्रेरणा त अब आफै सानैदेखि नै अब रनिङकै उयसमा गएर अब यताउता नगरेर अब मैले चाहिँ स्टार्टिङ चाहिँ खासमा चाहिँ अब आर्मी भर्तीको ट्रायल गर्दा गर्दै यसरी नै मैले रनिङ सिकेको हो। अनि म 7 महिना माथि गान्तोक क्याम्पमा पनि बसेँ आरबी सर सुब्बासँग। अनि म फिलहाल रन विथ रोशनी फाउन्डेसनमा पनि छु। रन विथ रोशनी फाउन्डेसनद्वारा म मुम्बईमा पनि गएँ, त्यहाँ पनि राम्रै इन्टरनेसनल म्याराथन त्यहाँ पनि मैले थर्ड गरेको थिएँ पहिला, त्यहाँदेखि 2019मा, त्यहाँदेखि 20देखि यता आएर म 2 साल मैले भरिमा ग्याप गरेँ इन्जुर्ड भएर। त्यहाँदेखि फेरि अहिले फिलहाल 4 to 5 months भयो स्टार्टिङ गरेको, अझै राम्रो गर्छु भन्ने अझै उयो पनि छ मेरोमा अरूलाई। अनि यहीँबाट आज फर्स्ट मेरो म्याराथन हो अरूभन्दा पनि, र पनि यहाँको अर्गनाइज राम्रो भयो, खुसी लाग्यो। झोलुङमा आएर फर्स्ट टाइम हो मेरो यहाँको म्याराथन, रुट पनि टफ थियो, फर्स्ट टाइम हो, राम्रो लाग्यो। Thank you.
र तपाईँको अब अहिले तपाईँको उमेर छ, सबै कुरो छ, तपाईँको अब आउने भविष्यमा के तपाईँले एचिभ गर्ने तपाईँले विचारहरू राख्नु भएको छ? तपाईँको एउटा के छ, एउटा एचिभमेन्ट लक्ष्य एउटा होला होइन?
हजुर, एचिभमेन्ट त अब ठुलै छ होइन, इन्डिया मतलब इन्डियालाई रिप्रेजेन्ट गर्ने एचिभ छ, त्यसको लागि चाहिँ हार्ड ट्राई हुँदैछ।
र तपाईँले यसरी अर्जन जुन चाहिँ गर्नुभयो, तपाईँले आफ्नो दौतरीहरूलाई कस्तो प्रकारको सन्देश दिनुहुन्छ स्वास्थ्यको लागि, के के चाहिँ बार्नुपर्ने, नखानुपर्ने, यो जुन चाहिँ आजको त ड्रग फ्री सोसाइटीको लागि गरिएको थियो होइन, जिरो वेस्ट म्यानेजमेन्टमाथि पनि थियो, र तपाईँले यो विषयमा अलिकति भनिदिनुहुन्छ कि भन्छु।
ए हजुर, हामीले बार्नु पर्ने चाहिँ त्यही अब अहिलेको पहिलाको भन्दा अहिलेको फुडहरू अलिक राम्रो छैन, मतलब हामीले बार्नुपर्ने फास्ट फुड भयो, जङ्क फुडहरू भयो, यो सबै बारेरै गर्नुपर्ने राम्रो। अन्त अहिलेको नानीहरूलाई के भन्नु चाहन्छु कि भन्दाखेरि अहिले यताउता गरेर अब हामीभन्दा सानो नानीहरू अब मातेर हिँडेको देख्छौँ होइन, योभन्दा चाहिँ अलिक यो नगरेर आफूले अलिकति आफ्नो हेल्थलाई पनि केयर गरेर आफ्नो फ्यामिलीको पनि अलिक उयो हेरेर चाहिँ अलिक राम्रै यस्तै इभेन्टहरूतिर रनिङमा मात्रै नभएर अरू पनि स्पोर्ट्स छ, त्यसलाई अब जुन नानी जेमा राम्रो छ त्यसमा चाहिँ स्पोर्ट्सलाई बढावा दिने हुन्छ। Thank you.
हस्, धन्यवाद दियो।
हुन्छ, thank you.